नमस्कार, म सरोज तेङ्गे राई। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 11 को एनालिटिकल ज्योमेट्री अन्तर्गत पेयर अफ स्ट्रेट लाइनको bisector of the angle represented by the pair of straight लाइनको बारेमा अध्ययन गर्न गइरहेछौँ। कक्षा सुरु गरौँ है।
आज हाम्रो टपिक के छ भने पेयर अफ स्ट्रेट लाइन अन्तर्गत हामी आज यसको सब टपिक पढ्न गइरहेछौँ, bisectors of the angles, okay, the pair of lines represented by second degree homogeneous equation, that is ax square plus 2hxy plus by square equals to 0 को बारेमा आज हामी अध्ययन गर्न गइरहेछौँ। हामीले योभन्दा अगाडिको कक्षामा के पढाएको थियौँ भने हाम्रो यो होमोजेनस इक्वेसन जुन छ नि, ax square plus 2hxy plus by square equals to 0 ले जहिले पनि दुईटा लिनियर इक्वेसन रिप्रेजेन्ट गर्छ जुन चाहिँ ओरिजिनबाट पास हुन्छ। अब हामीले यो एस्ट्रिक भन्ने इक्वेसनको सेकेन्ड डिग्री होमोजेनस इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा इक्वेसनलाई चाहिँ हामीले के मानौँ त, let y equals to m1x and y equals to m2x, यसलाई इक्वेसन 2 मानौँ, which passes from origin है त। हामीले यसको दुईटा इक्वेसनलाई यो मानौँ, ओके। अनि अब हामीले यसबाट कम्बाइन गर्दाखेरि यो दुईटा इक्वेसनलाई हामीले कम्बाइन गरेर लेख्यौँ भने के हुन्छ भने, here if we combine this y minus m1x अनि तपाईँको y minus m2x equals to 0 गऱ्यो भने यसलाई तपाईँले मल्टिप्लाई गर्नुभयो भने it represents the second degree homogeneous equation which will be identical to asterisk equation asterisk. हाम्रो के थियो भने त्यहाँ, let's continue that, okay, y minus m1x ले तपाईँको y minus m2x equals to 0 लाई मल्टिप्लाई गर्दाखेरि हाम्रो के आउँथ्यो त, y square minus m2xy हैन minus m1xy, this is m1xy, okay, plus m1 m2x square equals to 0। यसलाई अझै मिलाएर लेखौँ, y square minus यो दुईटाबाट तपाईँको चाहिँ हाम्रो m1 plus m2 भयो, माइनस कमन लियो भने, अनि यो xy हुन्छ, अनि plus m1 m2 x square equals to 0। So let this be equation double asterisk, okay. अब हाम्रो अगाडिको एस्ट्रिक भन्ने इक्वेसन र यो इक्वेसन चाहिँ आइडेन्टिकल हुन्छ। सो यसलाई हामीले यो पनि भन्न सक्छौँ कि यो चाहिँ तपाईँको क्वाड्रेटिक इक्वेसन भयो इन टर्म्स अफ तपाईँले अब y and x भनौँ न, दुईवटा इक्वेसन दुईवटा भेरिएबल छ यहाँ, y square minus m1 plus m2xy plus m1 m2 x square equals to 0 तपाईँको क्वाड्रेटिक इक्वेसन भयो in x and y, okay. यदि यो क्वाड्रेटिक इक्वेसन हो भने यसको दुईवटा रुटलाई हामी m1 र m2 भनेर सपोज गऱ्यौँ भने here what you get is that m1 plus m2 भनेको I mean to say हामीले यो चाहिँ यो अगाडिको यो जुन एस्ट्रिक भन्ने इक्वेसन र यो तपाईँको डबल एस्ट्रिक भन्ने इक्वेसन चाहिँ के हुन्छ त, आइडेन्टिकल हुन्छ कि। अब आइडेन्टिकल हो भने त हामीले यसको कोइफिसियन्टहरूलाई कम्पेयर गर्न पाउँछौँ, त्यसरी पनि भन्न सकिन्छ हामीले। जस्तै कम्पेयर गर्दाखेरि m1 र m2 भनेको उतापट्टिको तपाईँको xy को कोइफिसियन्ट के थियो त, 2h थियो। अब यसको xy को कोइफिसियन्ट त तपाईँको minus m1 plus m2 छ, भनेपछि यो माइनस 2h by b हुने भयो है त। हामीले यो तपाईँको चाहिँ अगाडिको त्यो ax square plus 2hxy y स्क्वायरको फर्ममा क्वाड्रेटिक बनायो भने तपाईँको यो y स्क्वायरको कोइफिसियन्ट चाहिँ के आउँछ त, तपाईँको b by a आउँछ है। भनेको तपाईँको y स्क्वायरमा तपाईँको b को कोइफिसियन्ट त y square छ नि त, अनि यसलाई डिभाइड गर्दाखेरि चाहिँ तपाईँको यो y square हुन्छ, अनि यो चाहिँ तपाईँको 2h by b हुन्छ, अनि यो उतापट्टि a by b हुन्छ है त, हामीले डिभाइड गर्दाखेरि। ओके, यसलाई हामी रिलेसन a भनौँ। अल्सो अब अर्को हाम्रो रिलेसन के हुन्छ भने तपाईँको m1 र m2 भनेको चाहिँ तपाईँको के आउँछ भने a by b आउँछ है त। So let this be relation b, okay. यो म तपाईँहरूलाई कसरी भयो यहाँ एकचोटि देखाइदिन्छु। यहाँ हेर्नुहोस् त, अगाडिको हाम्रो प्रिभियसली हाम्रो अगाडिको इक्वेसन के थियो त, ax square plus 2hxy plus by square equals to 0 थियो होइन त। अब ax square plus 2hxy plus by square equals to 0 थियो भने यसलाई मैले बीले डिभाइड गरेँ भने यो कस्तो फर्ममा आउँछ त, y square plus तपाईँको 2h by b xy plus होइन बीले डिभाइड गरेँ भने, अनि त्यसपछि यो तपाईँको a by b x square equals to 0 को फर्ममा आउँछ कि त्यो अगाडिको जुन एस्ट्रिक भन्ने इक्वेसन छ नि हो। अब हाम्रो डबल एस्ट्रिक भन्ने इक्वेसन कस्तो फर्ममा छ हेर्नुहोस् त। अल्सो हाम्रो डबल एस्ट्रिक भनेको y square minus m1 plus m2 xy plus तपाईँको m1 र m2 x square equals to 0 को फर्ममा थियो होइन त। यो चाहिँ तपाईँको डबल एस्ट्रिक भन्ने इक्वेसन हामीले अगाडि सपोज गरेका थियौँ। ओके, अब यो दुईटा since this two equation are identical, since this asterisk and double asterisk are identical, that means similar equation, so we can compare their coefficient. अब यहाँ हामीले यो minus m1 plus m2 को भ्यालु कति हुन्छ त 2h by b. So this implies that m1 plus m2 भनेको हाम्रो कति आउँछ त minus 2h by b आउँथ्यो अगाडिको प्रब्लम। त्यस्तै गरेर हाम्रो m1 र m2 को भ्यालु कति आएको थियो त हाम्रो a by b आयो है त। ल ओके, अब त्यसपछि हामीले के भन्न सक्छौँ भने the equation of the bisector of the angles between the lines, हामीसँग त्यो अगाडिको दुईटा लाइन थियो। सो here हामीसँग अगाडिको दुईटा लाइन के थियो त y equals to m1 x equals to 0 थियो, अनि त्यसपछि अर्को हाम्रो line y minus m2 x equals to 0 थियो। अब यो दुईटा लिनियर इक्वेसन दुईटा लाइनले चाहिँ रिप्रेजेन्ट गर्ने तपाईँको बाइसेक्टर कस्तो फर्मको हुन्थ्यो त? So we can say that the equation of the bisector, the equations of the bisector, bisectors of these two lines. So यसलाई मैले एउटा रिलेसन माने, यसलाई रिलेसन C माने। Okay, of relation C is given by के हुन्थ्यो त हाम्रो y minus m1 x divided by okay y minus m2 x is equals to plus minus, अनि हाम्रो यहाँ के हुन्थ्यो त रुट अन्डर 1 यसको कोइफिसियन्ट भनौँ न प्लस m1 को स्क्वायर, यो तपाईँको यक्सको कोइफिसियन्ट माइनस m छ, त्यस कारणले यो एक्स स्क्वायर वाइको कोइफिसियन्ट भनेको 1 हुन्छ, 1 स्क्वायर प्लस एक्सको कोइफिसियन्ट भनेको m minus एमको होल स्क्वायर होइन त, माइनस एमको होल स्क्वायर भनेको plus m1 square, okay minus m1 को होल स्क्वायर। सिमिलरली अब हाम्रो यो सेकेन्ड इक्वेसनको कोइफिसियन्ट के के हुन्छ त, वाइको कोइफिसियन्ट भनेको 1, 1 को स्क्वायर भनेको 1 भइहाल्यो, प्लस तपाईँको माइनस m2 को होल स्क्वायर भनेको m2 को स्क्वायर है त। ओके, यसको बाइसेक्टरको इक्वेसन चाहिँ यस्तो फर्ममा हुन्छ है। अब हामीले त्यो दुईटा इक्वेसनलाई कम्बाइन गर्यो भने, त्यो दुईटा बाइसेक्टरको इक्वेसनलाई कम्बाइन गर्यो भने, combining the equation of that bisector, equations of that bisector, the bisector भनौँ न, we have okay, त्यसलाई हामीले कम्बाइन गरेर कसरी लेख्न पाउँछौँ भने तपाईँको चाहिँ स्क्वायरिङ अन बोथ साइड गर्ने, त्यो प्लस माइनस छ यतापट्टि ल्याउनुहोस् है। Okay, so y minus m1 x, त्यसपछि हामीले त्यसलाई डिभाइड गरौँ रुट अन्डर 1 प्लस m1 को स्क्वायर, ओके, त्यसपछि हाम्रो plus y minus m2 x, त्यसपछि यसैको कोइफिसियन्ट को स्क्वायर रुट भनौँ न 1 प्लस m2 को स्क्वायर, त्यो तपाईँको 1 भनेको y को कोइफिसियन्ट हो, अनि यो m2 भनेको चाहिँ यहाँ माइनस m2 भनेको x को कोइफिसियन्ट हो, अनि यो माइनस m2 को होल स्क्वायर भनेको m2 को स्क्वायर हुन्छ। Similarly for m1 square. अनि त्यसपछि हाम्रो अब त्यहाँ प्लस माइनस छ, प्लस माइनस भएपछि यसको दुईवटा टर्म हुन्छ, y minus m1 x, okay the same term 1 plus m1 को स्क्वायर, अनि minus y minus m2 x, so this is m2 x, अनि यसैको तलको त्यो भागले डिभाइड गर्दाखेरि m2 को square. Okay, so okay this equals to 0 है त कम्बाइन गर्दाखेरि। अर अब यसलाई हामीले के लेख्न सक्छौँ भने this implies that यो भनेको तपाईँको a plus b a minus b भयो भने यसलाई हामीले के लेख्न सक्छौँ त y minus m1 x को whole square a square minus b square भनौँ न, a plus b a minus b भने a square minus b स्क्वायरको whole square हो। अब यो तलको यो स्क्वायर र यो रुट क्यान्सल हुँदाखेरि हाम्रो तलको टर्म के बाँकी रहन्छ भने 1 प्लस m1 square बाँकी रहन्छ है।
त्यस्तै गरेर हामीले minus a square minus b स्क्वायरमा अब यो हाम्रो y minus m2 x को होल स्क्वायर, अनि त्यस्तै गरेर तलको यो root under 1 plus m2 स्क्वायरको m2 square है, this is m2 square, यो पनि m2 square, m1 square, sorry यो m2 square, यो m2 square. Okay, तपाईँको के आउँछ त 1 प्लस m2 को स्क्वायर आउँछ। ओके, इक्वल्स टु 0। हामीले केही गरेका छैनौँ है, हामीले यहाँ सिर्फ के गरिरहेको छौँ भने a plus b a minus b भनेको a square minus b स्क्वायरको टर्ममा हामीले एक्सप्रेस गरिरहेको छौँ है त। अब यहाँ हेरौँ त, अब हाम्रो त्यो एक्सप्रेस गरिसकेपछि अब हामीले त्यहाँ मल्टिप्लाई गर्दाखेरि तपाईँको y minus m1 x को होल स्क्वायर अनि यतापट्टिको टर्म भनेको 1 प्लस m2 को स्क्वायरले मल्टिप्लाई गर्ने भयो है। त्यस्तै गरेर minus y minus m2 x को होल स्क्वायर अनि यतापट्टिको टर्म भनेको तपाईँको 1 प्लस m1 को स्क्वायरले मल्टिप्लाई गर्ने भयो, इक्वल्स टु 0 हुने भयो। अब तपाईँको एलसिएम लिँदाखेरि त हाम्रो 1 प्लस m2 को स्क्वायर र 1 प्लस m1 को स्क्वायर हुन्छ, त्यसले फेरि उतापट्टि 0सँग मल्टिप्लाई गर्दा त्यो टर्म त 0 हुन्छ, त्यही भएर हामीले फर्दर प्रोसेस गर्नु परेन। अब यसलाई चाहिँ हाम्रो a minus b whole स्क्वायरको फर्ममा लगाउँ त। So this implies that 1 plus m1 square, अब यो a minus b whole स्क्वायरको फर्ममा लाँदाखेरि यो तपाईँको y square minus 2 m1 xy plus होइन m1 को स्क्वायर x square हुन्छ है त। यसलाई तपाईँले चाहिँ a minus b whole स्क्वायरको फर्ममा लाँदाखेरि त्यस्तै गरेर माइनस 1 प्लस m1 square अनि यसलाई पनि फेरि तपाईँले a minus b whole स्क्वायरको फर्ममा लानुभयो भने y square minus 2 m2 xy is to, let's continue that, plus m2 square x square equals to 0 है। Okay, so this implies that अब यसलाई हामीले फर्दर मल्टिप्लिकेसन गरेर सिम्प्लिफिकेसन गऱ्यो भने हाम्रो के आउँछ भने यो, ओके let's see, हामीले यसलाई तपाईँको यो 1ले यो 1 प्लस m1 को स्क्वायरले यो होल टर्मलाई मल्टिप्लाई गर्नु, यो 1 प्लस m1 को स्क्वायरले यो होल टर्मलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो फाइनल रिजल्ट चाहिँ कस्तो फर्ममा आउँछ भने x square minus y square अनि त्यसपछि यहाँ m1 square minus m2 को स्क्वायर। मैले यहाँ एक स्टेप छोडेको छु, यो मल्टिप्लिकेसन चाहिँ तपाईँहरूले आफै गर्नु सक्नुहुन्छ। यो 1ले यो होल टर्मलाई मल्टिप्लाई गर्नु, यो m1 स्क्वायरले होल टर्मलाई मल्टिप्लाई गर्नु, त्यस्तै गरेर similarly for 1 plus m1 square. So this is your m2 square है, not m1 square है, m2 square. Okay, अब हाम्रो यहाँ के आउँछ भने यो आयो इक्वल्स टु तपाईँको उतापट्टि 2xy अनि हाम्रो यहाँ m1 minus m2 अनि त्यसपछि आउँछ हाम्रो 1 माइनस m1 m2 आउँछ है। Okay, so this implies that, so what we get is that x square minus y square equals to यो m1 square minus m2 को स्क्वायर भनेको m plus 1 m minus 1 अनि यहाँको m minus 1 यो m1 minus m2 र तपाईँको चाहिँ यो m1 minus m2 एउटा क्यान्सल भएपछि हाम्रो यहाँ के टर्म बाँकी रहन्छ भने 2xy 1 minus m1 m2 अनि डिभाइडेड बाई हाम्रो तल m1 plus m2 बाँकी रहन्छ है त। अब हामीले यहाँ के को भ्यालु राख्छौँ त m1 plus m2 को अगाडिको भ्यालु राख्छौँ अनि त्यस्तै गरेर यो m1 र m2 को अगाडिको भ्यालु राख्छौँ है। अब त्यो अघिको टर्ममा हेरौँ त हाम्रो के आएको थियो त x square minus y square equals to हाम्रो त्यहाँ के आएको थियो भने 2xy 1 minus m1 m2 अनि त्यसपछि हाम्रो यता तल m1 plus m2 आएको थियो। Okay, previously we have found that 2xy 1 minus m1 m2 को भ्यालु भने हामीले a by b भनेर हामीले फाइन्ड गरेका थियौँ त्यो कम्पेरिङ गर्दाखेरि, कोइफिसियन्टलाई कम्पेयर गर्दाखेरि। सिमिलरली m1 plus m2 को भ्यालु हामीले के फाइन्ड गरेका थियौँ त 2h by b भनेर फाइन्ड गरेका थियौँ है। So this is h. Okay, so further simplifying it, x square minus y square, let's take the LCM 2xy, यो तपाईँको एलसिएम लिँदाखेरि b minus a divided by b भयो अनि यो होल भनेको minus 2h by b. So we can cancel this, यो 2 र यो तलको 2 क्यान्सल भयो तपाईँको है। अनि सिमिलरली हाम्रो यो b र यो b पनि क्यान्सल हुन्छ, so we can cancel that. Okay, so cancelling that and let's continuing this. So this implies that x square minus y square equals to xy अनि यहाँ यो बी माइनस एबाट मैले यसलाई ए माइनस बी गरेँ भने यो माइनस कमन आउँछ, तलको माइनस र यो माइनसले के बनाउनु भयो त्यसलाई प्लस बनाउने भयो। So a minus b by h है त। Okay, so this can be written as, okay, x square minus, sorry, so this can be written as x square minus y square by xy equals to a minus b by h है त, a minus b by h which is the required हाम्रो के हो त equation. Okay, so this is the required equation है, which is the required equation. Okay, so this equation represents, this result represents the bisector of the angles between the pair of lines represented by ax square plus 2hxy plus by square equals to 0. Okay, in conclusion, so के conclusion पायो हामीले भन्दाखेरि हाम्रो जुन यो x square minus y square by xy equals to a minus b, this is b, okay, equals to a minus b by h represents the bisector of the equation of the bisectors of the angle between भनौँ अझै best, represented by the equation line pair अथवा त्यसलाई लाइन पेयर पनि भन्न पाइयो, by the equation second degree equation, second degree homogeneous equation भन्दा पनि हुन्छ, 2hxy plus by square equals to 0 है त। ल, so this is our final conclusion. So let's highlight this conclusion. अब तपाईहरुलाई म सानो एउटा एक्सर्साइज दिन्छु, त्यो एक्सर्साइज तपाईहरुले गर्नुस्। If the pairs, दुईटा पेयर लिउँ हामी, if the pairs, okay, ax square plus 2hxy plus by square equals to 0, अनि अर्को पेयर लिउँ, and let's take another pair px square plus त्यो h को ठाउँमा हामी 2qxy plus ry square equals to 0, दुईटा पेयर अफ लाइन लिउँ हामी है, have the same bisector. यो दुइटैको तपाईँको जुन अघि हामीले अगाडि निकालेको जुन रिजल्ट छ नि त्यो x square minus y square by तपाईँको xy अनि equals to a minus b by h भन्ने, त्यो चाहिँ तपाईँको यो ax square plus 2hxy plus by स्क्वायरको bisector of the equation of the bisector of the angles represented by this line थियो। भनेपछि अब यो दुइटै तपाईँको यो दुइटै लाइनको चाहिँ बाइसेक्टरहरू चाहिँ सेम छन् भने हामीले के प्रुभ गर्नु पर्यो भने नि, so we need to prove that bisector, prove that हामीले यहाँ के प्रुभ गर्नु पर्यो भने नि तपाईँको चाहिँ h p minus r equals to q a minus b है त। ल, so we need to prove this है। ल, आजलाई यति नै गरौँ। आशा छ तपाईँहरूलाई आजको कक्षा मन पर्यो होला। तपाईँहरूलाई केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोस्। हाम्रो सम्पर्क गर्ने ठेगाना भनेको चाहिँ learning@deorog.edu.np मा हो। अब नेक्स्ट क्लासमा भेट्ने आशासँगै आजको कक्षालाई यहीँ समाप्त गरौँ है त। धन्यवाद।